नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने युवाहरू उत्पादनमा सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको जिकिर। अनुशासित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको धारणा। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका दाहाल निर्वाचित, राजनीतिक दलहरूले दिए बधाई र सफल कार्यकालको शुभकामना। शेयर बजार उच्च अङ्कले उकालो लाग्यो, 4 अर्ब 55 करोड रुपियाँको कारोबार। इजरायली सेना र हमास विद्रोही बीच गाजामा युद्ध जारी। रमजान अघि युद्धविराम हुने मध्यस्थकर्ताले गरेका सबै प्रयास असफल। र हङकङलाई 10 विकेटले हराउँदै पीएनजी फाइनलमा, उपाधिका लागि भोलि नेपालसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हरसम्भव प्रयासरत रहेको बताउनु भएको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हर सम्भव प्रयासरत रहेको बताउनु भएको हो। उहाँले मुलुकका अधिकांश विद्यालयमा राष्ट्रिय सेवा दलको विस्तार गर्न प्रतिबद्ध रहेको धारणा राख्नुभयो। बदलिदो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको उहाँले बताउनुभयो। उहाँले युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रसेवक दल तालिम उपयोगी सिद्ध रहने गरेको आफूले पाएको जिकिर गर्नुभयो। तालिमबाट प्राप्त विभिन्न ज्ञानले राष्ट्रिय एकताको भावना समेत अभिवृद्धि गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।
कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनुका साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यस तालिमबाट सहभागी भई दीक्षित हुनुभएका युवाहरूले राष्ट्रलाई आवश्यक परेको समयमा निस्वार्थ सेवा भावबाट समर्पित भई एक कर्मठ नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र तालिमको दौरान तपाईहरूले हासिल गरेको ज्ञानले उक्त कार्यका लागि अभिप्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको प्रत्येक राजनैतिक परिवर्तन तथा सामाजिक रूपान्तरणहरूमा युवाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। साहस, सृजनशीलता, सिक्ने क्षमता तथा आत्मविश्वास उच्च रहने युवा वर्गलाई राष्ट्र निर्माणको प्रमुख स्रोत र पहरेदार समेत मानिन्छ। यिनै युवाहरूको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको कुरा प्रमाणित पनि भइरहेको छ।
दीक्षान्त समारोहमा छात्र छात्राहरूले दीक्षान्त कवाज प्रदर्शन गर्नुका साथै तेक्वान्दो, पिटी, मास पिटी लगायतका कला प्रस्तुत गरेका थिए। युवा शक्तिको महत्व तथा आवश्यकतालाई मनन गरी विक्रम सम्वत 2022 साल कार्तिक 7 गते नेपाली सेनाको मातहतमा रहने गरी राष्ट्रिय सेवा दल स्थापना गरिएको थियो। राष्ट्रिय सभा अध्यक्ष पदमा नारायण दाहाल निर्वाचित हुनुभएको छ।
आज राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनबाट सत्ता गठबन्धनतर्फका उम्मेद्वार दाहाल निर्वाचित हुनुभएको हो। दाहाललाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा 39 मत परेको थियो भने उहाँको विपक्षमा 17 मत परेको थियो। दाहाललाई माओवादीको 17, एमालेको 10, एकीकृत समाजवादीको 8 र जसपाको 3 मतका साथै वामदेव गौतमको 1 मत प्राप्त भएको छ भने कांग्रेसका 16 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 सदस्यले विपक्षमा मत दिएका थिए। बैठकमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले दाहालको पक्षमा परेको मत सभाको बहुमत भएकाले नारायण दाहाल निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। साथै उहाँले राष्ट्रिय सभा अध्यक्ष पदमा निर्वाचित भएकोमा दाहालप्रति बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो।
मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहाललाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
त्यसअघि कांग्रेसका उम्मेद्वार युवराज शर्मालाई अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि भएको मत विभाजनका क्रममा शर्माको पक्षमा 17 मत र विपक्षमा 39 मत प्राप्त भएकाले उक्त प्रस्ताव अस्वीकृत भएको उपाध्यक्ष अर्यालले घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 17 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 39 मत प्राप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 17 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
निर्वाचित दाहाल राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 30 गते बोलाइएको छ। नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरतापूर्वक लिएर अघि बढ्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले कानून निर्माण लगायतका विषयमा राष्ट्रिय सभालाई ओजपूर्ण र गरिमामय बनाउन प्रयत्न गर्ने समेत बताउनुभयो। उहाँले चुनौतीलाई अवसरको रूपमा लिएर काम गर्ने धारणा राख्नुभयो। राष्ट्रिय सभाले गर्ने सबै भूमिकालाई प्रभावकारी बनाउन सबै दलहरूलाई एकताबद्ध भएर लैजाने उहाँले बताउनुभयो।
म सम्बद्ध थिएँ अहिलेसम्म पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका चाहिँ नेतागणहरू, श्रद्धेय अध्यक्ष कमरेड लगायत अहिलेको सम्माननीय प्रधानमन्त्री अनि गएर चाहिँ सभाका सबै मान्य सदस्यहरू र अन्य सबै शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको लागि अब भोलिका दिनमा चाहिँ म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छन् त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ। म त्यही अनुसार अगाडि बढ्छु। मैले भने राष्ट्रिय सभा विधान अथवा संविधानमा उल्लेख भए अनुसार राष्ट्रिय सभाले निर्वाह गर्नुपर्ने भूमिका देश र जनताको निम्ति अथवा यो चाहिँ खालको चाहिँ उसमा व्यवस्थापिका उसमा कार्यपालिकासँग जोडिएर गर्नुपर्ने काम भूमिकाहरूलाई चाहिँ मैले चाहिँ स्थापित गर्ने ढङ्गले, गरिमा बढाउने ढङ्गले मैले आफ्नो भूमिका पुरा गर्न कोसिस गर्छु र त्यतातिर लाग्छु। तर अहिले चाहिँ राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरताका साथ लिएर म अगाडि बढ्छु। त्यो कानुन निर्माण होस् अथवा अरू सवाल किन नहोस्, सबै उसमा चाहिँ म गम्भीरताका साथ लाग्छु र राष्ट्रिय सभालाई एउटा ओजपूर्ण र चाहिँ एउटा साँच्चै गरिमामय र एउटा देशको अति आवश्यक संस्था रहेछ भन्ने खालको बनाउन म आफू।
उहाँले आफूलाई निर्वाचित गर्ने सबै सदस्यहरूप्रति आभार व्यक्त गर्नुभयो। वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा सत्ता पक्षका 5 दलका नेताहरूले हस्ताक्षर गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आज आयोजित सत्ता पक्ष राष्ट्रिय सभा सांसद अभिमुखीकरण कार्यक्रमपछि उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा नेकपा एकीकृत समाजवादी सहित पाँचै पार्टी बीच लिखित सहमति भएको जानकारी दिनुभयो। राजनीतिक मुद्दाहरूमा पाँचै दल एकै ठाउँमा रहेको र हस्ताक्षर समेत भएको उहाँले बताउनुभयो। अहिलेको मुख्य काम मुलुकलाई समृद्धको दिशातर्फ लैजाने भएको भन्दै यस अघिको गठबन्धनलाई अपेक्षित उपलब्धि हासिल नभएकाले नयाँ गठबन्धन सहितको सरकार बनेको उहाँले बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले नयाँ गठबन्धनलाई प्रभावकारी रूपमा अघि बढाउने र यसले देश र जनतामा केन्द्रित भएर काम गर्ने धारणा राखेको उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
मिलेर सहकार्य गरिएको छ। ती सहकार्यमा रहेका नेताहरूले, पार्टीका नेताहरूले राष्ट्रिय सभाको अध्यक्षको आज निर्वाचनमा एकताबद्ध भएर आफ्नो साझा उम्मेद्वार माननीय नारायण दाहालको पक्षमा मतदान गर्न अपिल गर्नुभयो। त्यसको साथसाथै यो सरकार खालि सरकार बनाउनका निम्ति मात्रै पुनर्गठन गरिएको होइन, यो सरकार निश्चित उद्देश्यका साथ पुनर्गठन गरिएको हो। विशेषतः अहिलेको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउने कार्यभार हो। त्यो कार्यभार पुरा गर्न यसअघि बनेको सरकार मार्फत प्रयत्न गर्दाखेरि त्यसले त्यति धेरै तीव्रतापूर्वक गति लिन नसकेको कारणले त्यही उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर यो सरकार पुनर्गठन गरिएको कारणले यो सरकारले देशलाई समृद्धिको दिशातिर लैजान पर्छ। त्यसको निम्ति हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुन्छ। त्यही राष्ट्रिय कार्यभारलाई पुरा गर्न हामीले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा पनि राष्ट्रिय सभालाई सही ढङ्गले सञ्चालन गर्न हाम्रो साझा उम्मेद्वार दिएका छौँ। त्यसलाई समर्थन गरेर विजयी बनाउनु हुन भनेर हाम्रो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं संसदीय दलका नेता, नेकपा एमालेका अध्यक्ष एवं नेकपा एमाले संसदीय दलको नेता कमरेड केपी ओली, नेकपा एकीकृत समाजवादीको अध्यक्ष एवं संसदीय दलको नेता कमरेड माधव कुमार नेपाल र जनता समाजवादी पार्टीको राष्ट्रिय सभाको नेता मृगेन्द्र यादवले पनि आफ्ना विचार राख्नुभयो र हामी विजयको सुनिश्चिततासहित उठ्यौँ। होइन, हाम्रो आज पाँचै पार्टीको लिखित सहमति भइ नै सकेको छ। त्यसमा अब उहाँहरूको केही बाँकी छ जस्तो मलाई लाग्दैन। त्यस कारणले आज हस्ताक्षर भइ नै सक्यो। अहिलेको सहकार्य अब चार पार्टीको होइन, पाँच पार्टीको हो। त्यस बमोजिमको लिखतमा सम्झौतामा हस्ताक्षर भइसक्यो।
समाजवादीले चाहिँ एक वर्ष चाहिँ प्रधानमन्त्री चलाउनु पाउनुपर्छ भनेर डिमान्ड गरेको छ।
त्यसबारेमा केही छलफल भएको छैन, उहाँहरूले त्यसरी प्रस्ताव राख्नु भएको पनि छैन। होइन, हाम्रो चाहिँ अरू राजनीतिक मुद्दामा पाँच दलको सहकार्य हो भनेर हस्ताक्षर भइसक्यो।
उहाँले गठबन्धनका राष्ट्रिय सभा उम्मेद्वार नारायण दाहाललाई एकताबद्ध भएर मतदान गर्ने निर्णय भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले प्रधानमन्त्री प्रचण्डका कारण मुलुकमा अस्थिरता उत्पन्न भएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा ढुङ्गानाले पटक पटक सरकार परिवर्तन गरेर प्रचण्डले मुलुकमा अस्थिरता निम्ताएको बताउनु भएको हो।
अहिलेसम्म 5 वर्ष।
प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने यस अघिको अधिकार अहिले हटाएको र एक पटक विश्वासको मत लिएपछि 2 वर्षसम्म लिनु नपर्ने व्यवस्था गरिए पनि पटक पटक सरकार परिवर्तन गर्ने काम मुलुकको हितमा नरहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदम र बोलेका कुराले व्यवस्था विरोधी शक्तिहरूलाई बल पुर्याउने काम भएको जिकिर गर्नुभयो।
अब हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ म बाँचुन्जेलसम्म यसरी अल्टन पल्टन गरिरहन्छु। मलाई नि याद आयो हाम्रो पडोसी राष्ट्र बिहारका चाहिँ गएर चिफ मिनिस्टर नीतिश कुमार 9 पल्ट अल्टन पल्टन गर्नुभएको रहेछ। उहाँले सरकार बदलन यताउति गर्दाखेरि र उहाँलाई पल्टुराम भन्दा रहेछ बिहारमा। अहिले तपाईँले बसमा हिँड्नुभयो भने अब यो कुरा मैले यस कारणले राख्न खोजेँ कि प्रधानमन्त्री जस्तो मान्छेले म बाँचुन्जेल चाहिने गएर म चाहिँ यसरी पल्टन सल्टन गइरहेको छु भनेर भन्न मिल्दैन, किनभने स्थिरताको लागि हामीले गठबन्धन गरेका थियौँ।
ढुङ्गानाले मुलुकमा कुनै पनि दुर्घटना भए त्यसको भारी प्रधानमन्त्रीले बोक्नुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसले सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री प्रचण्डले लगाएका आरोप स्वीकार्य नभएको जनाएको छ। आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशलाई सुशासनका साथै आर्थिक वृद्धिको लक्ष्यका साथ अघि बढेको र आर्थिक अवस्था पनि सुधार भएको अवस्थामा सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री प्रचण्डले लगाएका आरोप स्वीकार्य नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले कांग्रेस र कांग्रेसका मन्त्रीहरूमाथि मिथ्या आरोप लगाएको बताउनुभयो। कांग्रेस महासमिति बैठकमा गठबन्धनलाई सुदृढताका साथ अगाडि बढाउने निर्णय नै भएको भन्दै उहाँले बैठकभित्र बोलेका कुरालाई लिएर गठबन्धन परिवर्तन गर्ने काम चालबाजी मात्रै भएको धारणा राख्नुभयो। महतले आफूले अर्थतन्त्रको जिम्मेवारी सम्हालेपछि अहिलेको अवस्थासम्म आउँदा यसलाई लयमा फर्काउन सफल भएको जिकिर गर्नुभयो। मन्त्रालयमा रहँदा आफूले नियम कानून र विधिसम्म नभएका फाइलहरूलाई रोकेको उहाँले बताउनुभयो।
आएका धारणा, त्यसमा उल्लेखित दस्तावेजमा उल्लेखित विषय, कोशीका कुरा आदि इत्यादि उल्लेख गर्नुभएको छ। सँगसँगै उहाँले म त एभरेज यो उपलब्धिबाट सन्तुष्ट छैन, एभरेजभन्दा माथि उपलब्धि हासिल गर्न चाहन्थे पनि भन्नुभएको छ। यी सबै कुराहरूमा पनि कुनै आधार छैन र यो सबै बहानाबाजी थियो र उहाँले जे गर्नुभयो सोची सम्झी उहाँको जुन एउटा प्रवृत्ति यही निर्वाचनपछि, आम निर्वाचनपछि पनि 3 पटक गठबन्धन परिवर्तन गर्नुभएको छ। उहाँको यो प्रवृत्तिजन्य यो निर्णय र अरू कुनै आशयका साथ यो भएको छ भन्ने कुरामा पनि अब दुई मत रहेन। जहाँसम्म महासमिति बैठकको निर्णय छ, हाम्रो निर्णय स्पष्ट थियो। ब्याङ्कको ब्याज दर अत्याधिक थियो। त्यो अत्याधिक किन भयो भन्ने बारेमा पनि मैले धेरै प्रवेश गरिरहनु पर्दैन। गत समयमा लिएका मौद्रिक नीतिहरूको कारण र त्यसबाट सिर्जित परिस्थितिलाई चाहिँ सम्बोधन गर्न फेरि जुन खाले चाहिँ मौद्रिक नीति, कसिलो मौद्रिक नीति ल्याइयो, त्यसले चाहिँ सिर्जना गरेको अवस्था त्यो थियो। त्यसलाई धेरै हामीले कसरत गरेर, धेरै संवाद गरेर जुन मौद्रिक नीतिलाई चाहिँ अलि लचक बनाइयो, त्यसपछि अहिले ब्याङ्कको ब्याज दर घट्ने क्रम, ओह्रालो लाग्ने क्रम जारी छ। अहिले 11% चान्चुनको हाराहारीमा लेन्डिङ रेट छ। अझ यो झर्ने परिस्थितिमा छ। यसले लगानीको वातावरण सुनिश्चित गर्न बिस्तारै मद्दत पुर्याउँदै थियो। जति उपलब्धि भएको छ म विश्वासका साथ गर्वका साथ भन्छु, हाम्रो उपस्थितिको कारणले भएको हो। हामी सत्तामा जाने बित्तिकै यो बजेटलाई जे गरे पनि हुन्छ, जहाँ खर्च गरे पनि हुन्छ भन्ने मान्यतामा हामी विश्वास गर्दैनौँ।
उहाँले मिथ्याङ्क गर्न आफूहरूले नजानेको भन्दै मुलुकको वास्तविक अवस्था समेत सार्वजनिक गरिसकेको बताउनुभयो। महतले आफूले देश र जनताप्रतिको जिम्मेवारी पूर्ण रूपमा पूरा गरेको दावी समेत गर्नुभयो। बबई नदीको बाढीबाट गुलरियालाई सुरक्षित राख्ने उद्देश्यले बबई भादा औरही नदी व्यवस्थापन आयोजनाले गरेको काम अलपत्र परेको छ। राज्य गम्भीर नहुँदा बर्दियाको सदरमुकाम बाढीको उच्च जोखिममा रहेको आयोजना प्रमुख शिवजी शाहले बताउनु भएको छ। एक रिपोर्ट।
बबई नदीको बाढीबाट गुलरियालाई सुरक्षित राख्ने उद्देश्यले बबई भादा औरही नदी व्यवस्थापन आयोजनाले गरेको काम अलपत्र परेको छ। गुलरिया नगरपालिका 5 बालापुर रामबाग, वडा नम्बर 8 पशुहाट बजार र वडा नम्बर 10 गौरीगाउँ स्थितको काम अलपत्र अवस्थामा रहेको छ। तटबन्धहरूको सोमबार अनुगमन गरिएको छ। यदि समयमै यी तटबन्धहरूको काम पुरा भएन भने आउने बर्खामा भएको तटबन्ध पनि भत्केर जाने अवस्था देखिएको छ। कुन कामलाई प्राथमिकतामा राख्नुपर्ने हो, कुन कामलाई राख्नुपर्ने होइन, राज्य गम्भीर नरहेको संघीय सांसद सञ्जय कुमार गौतमले बताएका छन्। राज्य गम्भीर नहुँदा बर्दियाको सदरमुकाम बाढीको उच्च जोखिममा रहेको संघीय सांसद गौतमले बताएका छन्।
प्राथमिकीकरण गर्नुपर्ने हो, कसलाई प्राथमिकतामा राख्नुपर्ने हो र कसलाई राख्नुपर्ने होइन भन्ने कुरामा राज्य गम्भीर छैन। जति पनि मान्छे मन्त्री हुन्छन्, शासन गर्छन्, प्रधानमन्त्री हुन्छन्, ठुल्ठुलो ठाउँ र अवधामा पुग्नुहुन्छ, चाहे प्रशासनिक क्षेत्रको भन्नुहोस् चाहे राजनीतिक क्षेत्रको भन्नुहोस्, जुन किसिमको गम्भीर्यता हुनुपर्ने हो त्यो देखिँदैन। आज यत्रो अर्बौँ रुपियाँको लगानी भएको छ, सदरमुकाम पूर्णतया जोखिममा छ। अब यो 4-5वटा पोइन्टहरू यस्तो भनरेबल छ, यो पोइन्टको संरक्षण राज्यले गरेन भने यसपालि सदरमुकाम हामीले असारमा बचाउन सक्दैनौँ। अब दायित्व भन्ने हो भने ठेका भन्ने हो भने ठेका भइसकेको छ, म कराएको कराइ गर्छु, हिँडाइ हिँडाइ गर्छु, भन्या भने गर्छु, ठेका पनि भएको छ। तर 22-24 करोड रुपियाँको दायित्व राज्यले निर्वाह नगरिदिँदाखेरि, त्यसलाई वहन नगरेर स्वामित्व नलिदिँदाखेरि अहिले कामहरू सबै अस्तव्यस्त छ।
यी पोइन्टको राज्यले संरक्षण गरेन भने यसपालिको असारमा गुलरिया सदरमुकाम बचाउन सक्दैनौँ। ठेक्का भइसकेको छ। 22-24 करोडको दायित्व राज्यले निर्वाह नगर्दा आयोजनाका काम अस्तव्यस्त भएका छन्। काम गर्ने कन्ट्याक्टहरू भागेका छन्। काम गर्ने अवस्था छैन। यस विषयमा पटक पटक सदनमा कुरा उठाउँदा समेत सम्बन्धित निकायले वास्ता नगरेको संघीय सांसद गौतमको आरोप छ। बबई नदीको केही पोइन्टहरूमा तत्काल काम भएन भने भएको काम पनि तहस नहस हुने देखिएको सहायक प्रमुख जिल्ला अधिकारी रोशन कुमार कठायतले बताए। यस कामको लागि विपद व्यवस्थापन समिति र जिल्ला प्रशासनको तर्फबाट प्रतिबद्ध रहेको सहायक प्रजिअ कठायतले जनाए।
मिडियाकर्मी साथीहरूलाई मेरो हार्दिक नमस्कार। साथै यहाँ यो अनुगमन, निरीक्षण र जानकारी गर्न पाएको यो अवसर जुराइदिनु भएकोमा धेरै धेरै हाम्रो आयोजना प्रमुखज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो गुलरिया बर्दियाको एउटा ठुलो समस्याको रूपमा रहेको यो बाढी नियन्त्रण, यो औरही भादाको बबईको बाढी ठुलो समस्या रहेको देखियो। म पनि नयाँ भएको र धेरै कुरा बुझ्दै गएकोले अहिले यो अनुगमनमा तुरुन्तै तत्काल नगरी नहुने केही पोइन्टहरूमा तुरुन्तै तत्काल गरेन भने यो बर्सातको समयमा धेरै समस्या देखियो। यो भएको कामको पनि यो औचित्य नभई यो काम नै तहस नहस हुने अवस्था भएको हुनाले यसलाई हामीले विपदबाट गर्न सक्ने र बर्दिया जिल्लाको जिल्ला प्रशासनको म सहायक सीडीओको हैसियतले गर्न सक्ने विपद सम्बन्धी कुराहरूमा यसलाई उत्कृष्ट रूपमा एकदम अत्यावश्यक रूपमा उठाउनेछु भन्ने तपाईँहरूलाई प्रतिबद्धता गर्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।
बाढीबाट गुलरियालाई सुरक्षित गर्ने उद्देश्य बबई भादा औरही नदी व्यवस्थापन आयोजनाले गरेको काम अधुरो अवस्थामा रहेको गुलरिया नगरपालिका 5 का वडाध्यक्ष मुम बहादुर मल्लले बताए। आयोजनाले कन्ट्याक्टलाई भुक्तानी दिन नसक्दा काम रोकिएका छन्।
कन्ट्याक्ट र आयोजना कार्यालय बीच द्वन्द्व हुने सम्भावना बढेको छ, अध्यक्ष मल्लले भने, किनभने कन्ट्याक्टले काम गरेको भुक्तानी पाएका छैनन्। बाढीबाट गुलरिया सदरमुकामलाई बचाउन सबैजना आफ्नो ठाउँबाट लाग्नुपर्ने अध्यक्ष मल्लको भनाइ छ।
सबै सञ्चारकर्मी साथीहरू, आज थुप्रै आदरणीय व्यक्तित्वहरू, सहायक सिडिओ साहब, माननीय सङ्घीय माननीय आदरणीय सञ्जय कुमार गौतमज्यू, सम्बन्धित सरकारवाला कार्यालय बबई भादा औरी नदी व्यवस्थापन आयोजनाका कार्यालय प्रमुख इन्जिनियर साहब र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, तपाईँ थुप्रै सञ्चारकर्मीहरूका बिचमा यो बबई भादा औरी नदी व्यवस्थापन आयोजनाले गुलेरिया संरक्षण अथवा चाहिँ सदरमुकाम संरक्षणका लागि स्थापित यो आयोजनाले तयार गरेको भौतिक संरचनाहरूका बारेमा छलफल गर्ने उद्देश्यका साथ हामी यहाँ यो भूगोलमै आएका छौँ। जुन उद्देश्यका लागि चाहिँ यो कार्यालय स्थापना भएको त्यो उद्देश्य यो बिचमा यसले गरेका कामहरू सार्थक हुँदा हुँदै बिचमा भएका थुप्रै संरचनाहरूबाट चाहिँ गुलेरिया संरक्षित छ है भन्ने कुराहरू हामीले बुझ्दा बुझ्दै पनि
बबई नदीको राइट साइड मात्र पण्डितपुरदेखि गौरीसम्मको 28 किलोमिटर बबई भादा औरही नदी व्यवस्थापन आयोजनाले हेरेको आयोजना प्रमुख शिवजी शाहले बताए। आर्थिक वर्ष 75-76मा 3 अर्ब 92 करोडको डिपिआर बनेको थियो, आयोजना प्रमुख शाहले भने। त्यसमध्ये पण्डितपुर एरियामा काम भइसकेको अवस्था छ। गुलरिया सदरमुकामलाई जोखिम हुने पोइन्टमा आर्थिक वर्ष 77-78मा 3वटा टेन्डर भएका थिए। अहिले रनिङ प्रोजेक्टको रूपमा 5वटा ठेक्का रनिङ छ। रनिङ प्रोजेक्टको 22 करोड 43 लाख दायित्व सिर्जना भएको छ। हामीसँग बजेट छैन। यसपालि ठेकेदारलाई काम गराउन न्यूनतम 13 करोड 66 लाख बजेट लाग्छ भनेर हाम्रो मन्त्रालयको सचिव स्तरीय निर्णय भएर अर्थ मन्त्रालयमा पठाएको अवस्था छ। अर्थ मन्त्रालयमा बजेट अभावको कारणले दिन नसक्ने जनाएको आयोजना प्रमुख शाहले सुनाए।
सञ्चारकर्मी साथीहरू, म आफ्नो चाहिँ अफिसको बबई भादा औरी नदी व्यवस्थापन आयोजना कार्यालय प्रमुखको हैसियतले हजुरहरू समक्ष मैले चाहिँ दुई शब्द राख्न पाउँदा म खुसी नै छु। अब यहाँ चाहिँ मेन चाहिँ अब बेस पोइन्टमा जाउँ। हाम्रो चाहिँ बबई भादा औरी आयोजनाले तीनवटा नदी हेरेको अवस्था छ, एउटा बबई, एउटा औरी, एउटा भादा। र बबईको राइट ब्याङ्क मात्रै, दाहिना साइडको ब्याङ्क मात्रै 28 किलोमिटर पण्डितपुरदेखि लिएर गौरीसम्मको 28 किलोमिटर पार्ट हामीले लिएको हेरेको अवस्था छ। र त्यसमा चाहिँ डिपिआर भन्दाखेरि 74-75मा डिपिआर सुक्दुका 3 अरब 92 करोडको डिपिआर थियो। त्यसमध्ये भल्नरेबल पोइन्टहरू पण्डितपुर एरियामा काम भइसकेको अवस्था छ र सदरमुकामको लागि चाहिँ जोखिम हुने पोइन्टहरूमा टेन्डर 77-78मा 3वटा टेन्डर भएको अवस्था छ। त्यसपछि 78-79मा एउटा, यस्तो गरेर यहाँ चाहिँ अहिले हामीले रनिङ प्रोजेक्टको
बजेटको व्यवस्था भए यसपालि जोखिमयुक्त पोइन्टको काम फाइनल गर्ने योजना रहेको आयोजना प्रमुख शाहले जानकारी दिनुभएको छ। जी नेपाल 4K टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट।
हिमाल पारीको जिल्ला मुस्ताङ र मनाङमा दादुरा रुबेला रोग विरुद्धको खोप अभियान सुरु भएको छ। हिमपात र अत्याधिक चिसोका कारण रोकिएको दादुरा रुबेला रोग विरुद्धको खोप अभियान हिजोदेखि सञ्चालन भएको हो। दादुरा रुबेला रोग विरुद्धको राष्ट्रव्यापी खोप अभियानले स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले फागुन 13 गतेदेखि सुरु गरे पनि हिमाली जिल्ला मुस्ताङ र मनाङमा यो अभियान सञ्चालन प्रतिकूल मौसमका कारण 2 साता ढिलाइ हुन पुगेको हो। स्वास्थ्य कार्यालय मुस्ताङले चिसो र हिमपात छल्न बेसी झरेका नागरिकहरू जिल्ला नफर्किसकेकाले दादुरा रुबेला खोप अभियान ढिलो हुन पुगेको बताएको छ। मुस्ताङमा आयोजित दादुरा रुबेला रोग विरुद्धको खोप अभियानको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निमित्त महानिर्देशक हेमन्त शर्मा पौडेल र जीसस प्रमुख माया गुरुङले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उहाँहरूले खोप अभियानमा खटिने स्वास्थ्यकर्मीलाई भ्याक्सिनेटर किट र स्वास्थ्य उपकरण हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। रेबिज रोग रोकथामका लागि कैलालीमा थालिएको बृहत खोप अभियान अन्तर्गत घरपालुवा कुकुर र बिरालामा रेबिज रोग विरुद्धको खोप लगाइएको छ। खोप अभियानका क्रममा 700 भन्दा बढी संख्याका भाले र पोथी समुदायका कुकुरको स्थायी बन्ध्याकरण गरिएको छ। 13वटै पालिकासँग समन्वय गरेर रेबिज रोग विरुद्धको खोप चलाइएको हो। कैलाली सहितका जिल्लामा विपन्न समुदाय रहेको ग्रामीण बस्तीमा सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा रेबिज रोगको जोखिम पनि बढेको बताइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका प्रमुख डाक्टर हेमराज अवस्थीले टोल बस्तीमा घरपालुवा कुकुरको संख्या बढेसँगै बढेको रेबिज रोगको जोखिमलाई रोक्न खोप र बन्ध्याकरण अभियान थालिएको बताउनुभयो। अब अर्थ समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 58.58 अङ्कले बढेर 2111.1424 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा समूह, होटल तथा पर्यटन, माइक्रोफाइनान्स, उत्पादन तथा प्रशोधन विकास बैंक समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 1 करोड 6 लाख किता शेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 37 करोड 19 लाख रुपियाँको शेयर किनबेच भयो। सरकारले हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले पर्यटन मन्त्रालयको प्रस्तावमा उक्त विधेयक तर्जुमान गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 20 गतेदेखि 23 गतेसम्म जर्जियामा आयोजना हुने 57औं एसियाली विकास बैंकको वार्षिक उत्सवमा सहभागी हुन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ भने कालीगण्डकी रिडी 132 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै कोरियामा चैत 28 गते हुन गइरहेको राष्ट्रिय सभा चुनावको पर्यवेक्षमा निर्वाचन आयोगका आयुक्त सुगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
नेपाल सरकारको नाममा दर्ता रहेको हुम्ला जिल्लाको जग्गा नाम्खा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको भवन निर्माणको लागि र प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन वातावरण मन्त्रालयको प्रस्तावमा अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। खानीखोला 1 जलविद्युत आयोजनाले प्रयोग गरेको सरकारी वन क्षेत्र बराबरको निजी जग्गा गौरीशङ्कर संरक्षण क्षेत्रको आसपासमा खरिद गरी विभागको नाममा रजिस्ट्रेसन पास गर्ने प्रयोजनको लागि सट्टा भर्ना गर्ने समयावधि 6 महिना थप गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र नौ प्रस्तावको रूपमा विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना कर्मचारीलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 2 जना सहसचिवको सरुवा गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हामीले हिजो पनि भनिसकेका थियौँ र त्यसै त्यो रिक्त भइसके पछाडि मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुखमा क्रमशः सुमित्रा सुवेदी भण्डारी, श्री डिलीराज भट्ट र श्री नजिर मियालाई नियुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री कार्यालयका सचिव श्री एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा र गृह मन्त्रालयका सचिव श्री दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदले गरेको छ।
त्यस्तै बैठकले मन्त्री परिषद कार्यकालका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालय र गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गर्ने गरेको छ भने संयुक्त राष्ट्र संघका मानव अधिकार परिषद र सामाजिक तथा आर्थिक परिषदको सदस्य पदमा नेपालका लागि उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामको पवित्र महिना रमजानमा इजरायली सेना र हमास विद्रोहीबीच गाजामा युद्ध जारी छ। रमजान अघि युद्ध विराम हुने अपेक्षाका साथ मध्यस्थकर्ताले गरेका सबै प्रयास असफल भएको छ। युद्धका कारण भोकमरीको अवस्थामा पुगेका गाजावासीमाथि इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। यसैबीच खाद्य सामग्री बोकेको जहाज गाजामा आउन लागेको खबर सार्वजनिक भएसँगै खाद्यान्न सहायताका लागि कुरिरहेकाहरू इजरायलको आक्रमणमा परेका छन्। इजरायली सेनाले गाजा सहरको दक्षिणी भागमा आक्रमण गर्दा 7 जनाले ज्यान गुमाएका र 20 जना भन्दा बढी घाइते भएका अल जजिराले जनाएको छ। खाना र औषधिमा इजरायली प्रतिबन्धले गाजामा भोकमरी र अनिकाल निम्त्याएको छ। भोकमरीकै कारण 25 जना प्यालेस्टाइनी नागरिकको ज्यान गइसकेको छ। अब खेल समाचार। हङकङलाई हराउँदै पपुवा न्युगिनी PNG त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा पुगेको छ। आज भएको खेलमा PNGले हङकङलाई 10 विकेटले हरायो। हङकङले दिएको 122 रनको लक्ष्य PNGले 12 ओभर 4 बलमा र 1 विकेट पनि नगुमाई भेटायो। PNGका सेसे बाउले 61 र टोनी उराले 51 रन बनाए। हङकङले 12 रन अतिरिक्त दियो। यसअघि घरेलु मैदान मोङकोकमा टस जितेर ब्याटिङ गरेको हङकङ 18 ओभर 3 बलमा 121 रनमा अल आउट भयो। हङकङका जेसान अलीले not out 55 run बनाए। PNGका कबुवा मोरे, अलेई नाओ, असाद भाला र सेसे बाउले समान 1-2 विकेट लिए। अब PNGले फाइनलमा भोलि नेपालसँग खेल्नेछ। यसअघि आजै भएको खेलमा PNGलाई 85 रनले हराउँदै नेपाल फाइनलमा पुगेको थियो। अब हङकङले तेस्रो स्थानका लागि हङकङ एसँग T20 खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने युवाहरू उत्पादनमा सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको जिकिर। अनुशासित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको धारणा। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका दाहाल निर्वाचित, राजनीतिक दलहरूले दिए बधाई र सफल कार्यकालको शुभकामना। शेयर बजार उच्च अङ्कले उकालो लाग्यो, 4 अर्ब 55 करोड रुपियाँको कारोबार। इजरायली सेना र हमास विद्रोही बीच गाजामा युद्ध जारी। रमजान अघि युद्ध विराम हुने मध्यस्थकर्ताले गरेका सबै प्रयास असफल। र हङकङलाई 10 विकेटले हराउँदै PNG फाइनलमा उपाधिका लागि भोलि नेपालसँग खेल्ने। हस्त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।